दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल र डेफो मिडिया युट्युब च्यानलबाट संयुक्त रूपमा हेरिराख्नु भएको छ र तपाईहरूलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु। म लोकनाथ आचार्य। आज चाहिँ काठमाडौँ महानगरपालिकाभित्र भएका गतिविधिहरू, कुराहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, यसैगरी उपमेयर सुनिता डङ्गोल र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे, डिएसपी साहब, एसपी साहबदेखि लिएर सम्पूर्णको विषय महानगरपालिकाभित्र रहेर चाहिँ हामी कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। र आज चाहिँ तपाईँको केबाट सुरु गर्न चाहन्छु भने जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि चाहिँ 273वटा, अहिलेसम्म 273वटा चाहिँ मुद्दाहरू दर्ता गराइएको छ रहेछ होइन। जसमध्ये मैले एक दुईटा चाहिँ मैले तपाईँहरूलाई भनिदिइहाल्छु। अदालत अवहेलनाको मुद्दा 2080 साल असार 7 गते चाहिँ दर्ता गराइएको थियो। यसै गरी कुटपिट र लुटपाटको मुद्दा 81 साल 3 ज्येष्ठको 3 गते, यो चाहिँ तपाईँको मेयर बालेन शाह, नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र एसपी मनोज लामिछाने विरुद्ध परेको थियो भने साइबर अपराधको मुद्दा विवादास्पद अभिव्यक्तिहरू दिएको भनेर मुद्दाहरू चाहिँ दर्ता गराइएको छ। त्यो यसै गरी यस्ता मुद्दाहरू जम्मा 273वटा मुद्दाहरू चाहिँ दर्ता गराइएको छ भन्ने कुराहरू चाहिँ जानकारी प्राप्त भएको छ। र अहिले मलाई के लाग्छ भनेदेखि अहिले यो नेपालमा जुन तरिकाले चाहिँ यो एउटा ट्रेन चलिरहेको छ, यो ट्रेन चाहिँ कस्तो भने देश बनाउनु पर्छ, जनतालाई दुःख दिन हुँदैन, जनताले दुःख पाएका छन्, देश देश बेचिँदैछ, नाला नाला बेचिँदैछ, नाका नाका बेचिँदैछ, यहाँ मान्छे मान्छे बेचिँदैछ, हत्या हिंसा बढिरहेको छ होइन, अपराधहरू बढिरहेका छन् भन्ने कुराहरूको चासो चाहिँ छैन देशमा। र यहाँ चाहिँ राम्रो काम गर्नेलाई चाहिँ कसरी खुट्टा तान्न सकिन्छ, कुन तरिकाले चाहिँ यिनीहरूलाई डुबाउन सकिन्छ, कुन तरिकाले चाहिँ यसलाई चाहिँ अपहेलना गर्न सकिन्छ, कुन तरिकाले यिनीहरूको क्रेज घटाउन सकिन्छ भन्ने यी 3-4वटा राजनीतिक दलहरू मिलेर चाहिँ अहिले स्वतन्त्र व्यक्तिहरूमाथि चाहिँ प्रहार गरिरहेका जुन कुराहरू छन्, यी कुराहरू चाहिँ तपाईँ हामीलाई अलिकति असह्य भएको छैन होला। पार्टीका मान्छेहरूलाई, पार्टीका समर्थकहरूलाई सह्य भएको होला, तर हामी जस्ता स्वतन्त्र व्यक्तिहरू र हामी जस्तो देशमा राम्रो चाहने, देशको भलो चाहने व्यक्तिहरूका लागि र देशप्रेमी मान्छेहरूको लागि, देशका हाम्रो रगतका कण कणमा चाहिँ देशको माया कुद्नेहरूका लागि चाहिँ यो असह्य भएको छ। जसरी तपाईँको हिजोका दिनमा हेर्दै गर्दाखेरि धरानका मेयर हर्क साम्पाङलाई चाहिँ एउटा राजनीतिक दलहरू मिलेर जसरी त्यहाँनिर चाहिँ एउटा काम गर्न नदिएको अवस्था थियो, तर उहाँ निडर हुनुहुन्थ्यो, उहाँ डराउनु भएन, कोहीदेखि डराउनु भएन होइन, उहाँ एक्लै पनि लागिराख्नु भयो। स्वतन्त्र भनेर हेपेको हो, तर म गरेर देखाउँछु भन्नुभयो। अहिले वास्तवमा गरेर देखाउनु पनि भएको छ। त्यस्ता विवाद कति सहनुहुन्छ होइन। तपाईँको एउटा के भन्छ, राज्यले चाहिँ तपाईँको बजेट पारित नगर्दै गर्दाका अवस्थाहरूमा उहाँले एउटा श्रम गरेर चाहिँ होइन, जनश्रमबाट चाहिँ उहाँले धेरै विकास गर्नुभएको छ भने उहाँमाथि पनि धेरै षड्यन्त्रहरू रचिएको अवस्था थियो। यसै गरी हेरौँ गोपी हमाल होइन, धनगढीका मेयर गोपी हमाल, उहाँले आफ्नै बलबुत्तामा चाहिँ तपाईँको आफ्नै गाउँ आफ्नै ठाउँ आफै बनाउनु पर्छ भनेर उहाँले राज्यको पैसा मलाई चाहिँदैन, नदिए पनि हुन्छ भनेर उहाँले आफ्नै बलबुत्तामा चाहिँ उहाँले काम गरिराख्नु भएको अवस्था छ। र यसै गरी हेरौँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र दुईचोटि गृहमन्त्री बनेका रवि लामिछाने विरुद्ध चाहिँ अहिले हरेक मुद्दाहरू लगाएर, हरेक जालसाजी गरेर, हरेक राजनीतिक प्रतिशोध गरेर चाहिँ उहाँमाथि चाहिँ एउटा षड्यन्त्र रचेर होइन निर्दोष व्यक्तिलाई लगेर जेलमा हालियो होइन। अर्को त्यसै गरी बालेन शाहलाई हेरौँ, काठमाडौँ महानगरका मेयर बालेन शाहलाई हेरौँ, उहाँमाथि पनि अहिले षड्यन्त्र धेरै भएका छन् होइन। एउटा महानगरपालिकाभित्रै बसेका व्यक्तिहरूले, महानगरका व्यक्तिहरूले नै, वडाध्यक्षदेखि लिएर उपमेयरसम्मका मान्छेहरूले सबैलाई मैले भन्न चाहेको होइन, सबैलाई मैले भन्न खोजेको पनि होइन। त्यहाँभित्र केही अराजक हुनुहुँदो रहेछ होइन। उहाँहरूले चाहिँ तपाईँको राम्रो काम गरेको देख्न नसक्ने, उहाँहरूले चाहिँ भ्रष्टाचारै गर्न खोज्ने, देशलाई डुबाउन नै खोज्ने, जनताको पक्षमा नबोल्ने होइन, उहाँहरूले चाहिँ यो निर्णय लिएर बस्नु भए जस्तो चाहिँ मलाई लागेको छ। हेर्नुहोस्, किनभने तपाईँको एउटा काम गरिँदैछ भने, एउटा भनौँ एउटा अनुसन्धानमा बसेको व्यक्ति छ भने त्यसैलाई ल्याएर चाहिँ त्यो कार्यकक्षमा राख्दै गर्दाखेरि चाहिँ उहाँहरू खुसी हुनुभयो होइन। र हिजोका दिनमा सुनिता डङ्गोलले चाहिँ बालेन शाहलाई दिएको साथ सपोर्टले उहाँले क्रेज कमाइराख्नु भएको थियो होइन। उहाँप्रतिको माया स्नेह छुट्टै थियो। र आज चाहिँ तपाईँको के भन्छ एउटा सानो सानो कामले गर्दाखेरि होइन, सानो निर्णयले, उहाँको आफ्नो व्यक्तिगत सानो निर्णयले गर्दाखेरि चाहिँ आज उहाँको क्रेज घटेर कहाँ पुगेको छ। हेर्नुहोस्, बालेन शाह जस्तो सत्य व्यक्ति होइन, बालेन शाह जस्तो सत्य व्यक्ति चाहिँ तपाईँको कोही पनि छैन होला जस्तो लाग्छ के। एउटा देशलाई माया गर्ने सच्चा व्यक्ति भनेको बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, तपाईँको गोपी हमाल हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन। तर अहिले हाइलाइटमा, मिडियामा आएर हाइलाइटमा बनिराख्नु भएका यी व्यक्तिहरूलाई चाहिँ संसारले चिनेका छन्। तर उहाँहरू जस्तै धेरै मेयरहरू पनि हुनुहुन्छ होला, गाउँठाउँमा हुनुहुन्छ होइन, उहाँहरूको पनि बिस्तारै बिस्तारै आउँछ। राम्रो काम गर्ने व्यक्ति कहिले पनि झुक्नु पर्दैन भन्ने प्रमाणित उहाँहरूले गर्नुभएको होइन, उहाँहरूले गरिराख्नु पनि भएको छ। सत्यको पछाडि हिँड्ने मान्छे कहिले पनि झुक्नु पर्दैन भन्ने कुरा उहाँहरूबाट हामीले सिकिरहेका छौँ होइन। भनिसके पछाडि विभिन्न मुद्दा दायर गरेर अब बालेन शाहलाई कसरी फसाउने त? रवि लामिछानेलाई त फसाइयो होइन, हर्क साम्पाङलाई त सकिन्न रहेछ फसाउन, उहाँ त एक्लै नै काफी हुनुहुँदो रहेछ होइन। रवि लामिछानेलाई त यताउता जालसाजी गरियो, प्रलोभन देखाइयो, त्यही प्रलोभनमा लगेर फसाइयो। अब गोपी हमाल जस्तो मान्छेले उहाँ आफै नै तपाईँको राम्रो व्यक्ति हुनुहुन्छ, उहाँले कसैका कुरा सुन्नुहुन्न, उहाँलाई फसाउन सकिन्न। अब बालेन शाहलाई पनि फसाउन सकिन्न भनिसके पछाडि हरेक षड्यन्त्र गरेर चाहिँ, हरेक कुराका षड्यन्त्रहरू गरेर चाहिँ बालेन शाहलाई फसाउन खोजियो। जस्तै बालेन शाहले भन्नुभएको थियो 35वटा ठाउँमा चाहिँ म एम्बुलेन्स सेवाहरू चाहिँ वितरण गर्न चाहन्छु भन्नुभएको थियो। अनि त्यही एम्बुलेन्सको विषयलाई लिएर चाहिँ तपाईँको भ्रष्टाचार गर्यो भनेर हालिदियो हो, भ्रष्टाचार गर्यो भनेर मुखले दियो। प्रमाण खोइ, प्रमाण त छैन। प्रमाण बेगर बोल्ने यो समाज, प्रमाण बेगर बोल्ने यो के भन्छ नेताहरू होइन, एउटाले अर्कोलाई खुट्टा तान्ने नेताहरू, यिनीहरूलाई देशद्रोहीको चाहिँ तपाईँको ऊ लगाउनु पर्छ पर्दैन, मुद्दा लगाउनु पर्छ पर्दैन। त्यसको लागि तपाईँ हामी एकजुट हुने कि नहुने त? देश डुबाइसके यहाँ, भ्रष्टाचार जहाँ गए पनि। अहिले एउटा साधारण काम गर्न जानुहोस् अथवा हस्पिटलमा एउटा साधारण औषधि लिन जानुहोस्, तपाईँको त्यहाँनिर चाहिँ पावर लाउनुपर्छ। हस्पिटलमा एउटा बिरामी मर्ने अवस्थामा पुगिसकेको छ, आइसियु पाउँदैन, त्यहाँ पावर लाउनुपर्छ, राज्यको पावर लाउनुपर्छ। यहाँ तपाईँको के भन्छ एउटा बिरामी भट्याक भट्याक भएर उसलाई आइसियुमा राख्नुपर्ने हुन्छ, आइसियु खोल्नको लागि पावर लाउनुपर्छ राज्यबाट। एउटा काम गर्नलाई कुनै कार्यालयमा गए पैसा खुवाउनुपर्छ त्यहाँ आफ्नो काम बनाउनलाई। 10,000को काम बनाउनको लागि 20,000 घुस खुवाउनुपर्छ त्यहाँ। हो, यस्ता कामहरूलाई चाहिँ रोक्नुपर्छ। हस्पिटलदेखि लिएर तपाईँको हरेक ठाउँमा चाहिँ यस्ता भ्रष्टाचारहरू चलिरहेका छन्, यस्ता कुराहरूलाई रोक्नुपर्छ भन्नु गलत हो। एउटा विदेशी पर्यटकहरू चाहिँ तपाईँको घुम्नलाई आइरहेको हुन्छ, घुम्नलाई आएको हुन्छ, दुङ दुङ फोहोर बनाइरहेको छ होइन, हिँड्ने बाटो छैन, हिँड्ने बाटो बनाउनु पर्छ, स्वच्छ बनाउनु पर्छ। पर्यटक जति भित्र आयो त्यति हामीलाई फाइदा हुने हो भन्नु गलत हो होइन। यसै गरी तपाईँको के भन्छ खानेपानी दिनुपर्छ, जनतालाई खानेपानी पुर्याउनु पर्छ, बाटोघाटो पुर्याउनु पर्छ, बत्ती बिजुली पुर्याउनु पर्छ, सेवा सुविधा दिनुपर्छ, शिक्षामा राम्रो गर्नुपर्छ, जनचेतना फैलाउनु पर्छ, हरेक कामहरू चाहिँ कार्यक्रमहरू गरिनुपर्छ, शिक्षामूलक कार्यक्रमहरू गरिनुपर्छ भन्नु गलत हो।
अनि किन हाल्छौ, किन पछाडि पर्छौ तिनीहरू त्यसकै पछाडि? देश बनाउन कुर्सीमा बसेको छ, सत्तामा बसेको छ, संसदमा उर्लेको छ, टेबल ठटाएको छ, जनताको पक्षमा एउटा कुरा गरेका छौ तिमीहरूले। जनताको जुन ठाउँबाट जितेर आयो त्यही ठाउँमा आज चाहिँ के भन्छ, जुन ठाउँबाट जितेर आयो त्यही ठाउँमा चाहिँ फर्केर गएर एउटा काम गरेको छौ तिमीहरूले। तिमीहरूले संसदमा कुर्लिँदा हुन्छ, जे बोल्दा पनि हुन्छ। यिनै कुराहरूलाई रोकिनुपर्छ, यो भ्रष्टाचार रोकिनुपर्छ, देश विकासमा अगाडि बढ्नुपर्छ, देशलाई विकासको गतिमा दौडाउनुपर्छ। देश डुबिसक्यो, देशलाई डुबाइसके, यी भ्रष्ट चोरहरूले चाहिँ देशलाई डुबाइसके भनेर नै यी व्यक्तिहरू खडा भएका होइनन्। के उखाड्यौ तिमीहरूले, के गर्यौ? एउटा स्वतन्त्र व्यक्तिलाई स्वतन्त्र हिसाबले काम गर्न देऊ, राम्रो काम गर्नेलाई राम्रो काम गर्न देऊ, हैन? तिमीहरूले नचिनेका व्यक्तिहरू हुन् यी, विश्वले चिनेका व्यक्तिहरूमा पर्छन् यिनीहरू, हैन? तिमीहरूले नचिनेका व्यक्तिहरू हुन् यी। आज तपाईँको एउटा कुनै काम गर्नु पर्यो, पैसा खुवाइदिए सकियो, ल म त फलानु पार्टीको हजुर, ल म यस्तो मान्छे हो, मैले त फलानु नेता चिनेको छ भनिसकेपछि त्यसको काम कसैले रोक्दैन, सरासरी काम बनिन्छ। तर एउटा पनि नेता नचिनेको, एउटा गाउँमा बसेर आफ्नो खेती किसान गरेको व्यक्तिले, तपाईँको एउटा खेती किसान गरेको व्यक्तिले चाहिँ मर्नुपर्ने बाध्यता हो। गाउँमा बसेको छ, होइन? भोट माग्ने बेलामा त ल हजुर हजुरका यी समस्याका समाधानहरू हामी गर्छौँ भन्दै कुर्लिँदै आउँथ्यौ त, के उखाड्यौ अहिलेसम्म? अनि अहिले पनि त्यही जनतालाई भेडो बनाउने, हुन त जनता भेडै छन्, होइन? भेडै छन्। एउटा मासु र भात अथवा चिउरा र रक्सी दिएपछि तपाईँको दुई पैसा दिए पछाडि त्यहीँ बिक्छन् जनता। त्यही जनताको कमजोरीलाई टेकेर नै, जनताका तिनै कमजोरी टेकेर अहिले माथि पुगिरहेछौ। अनि त्यही पनि गरी खान्छु भन्ने के भन्छ, एउटा देशलाई राम्रो बनाऊ, जनतालाई गरी खुवाउनुपर्छ, देश विदेश जान रोक्नुपर्छ। अन्याय अत्याचार भइराखेको छ देश विदेशमा नेपालीमाथि, त्यो अत्याचारलाई रोक्नुपर्छ। हामीले हाम्रै देशमा सुन फलाउनुपर्छ, नेपाल भनेर विश्वमा चिनाउनुपर्छ, राम्रो काम गरेर चिनाउनुपर्छ भन्दा तिमीहरूलाई डाहा रिस भयो, भ्रष्टाचार गर्न पाएनौ, जनताका पैसा लुट्न पाएनौ, त्यही भएर नै के भन्छ खुट्टा तान्ने, हरेक राजनीतिक प्रतिशोध गर्ने, लाने जेल चलाइदिने, जसलाई जे मुद्दा लाए पनि भयो, प्रमाण खोइ तिमीहरूसँग, तिमीहरूले जे बोल्दा पनि हुने। अदालत कस्तो छ? अदालत त एउटा कानुन हो नि, कानुन त अन्धो हुन्छ, एउटा के भन्छ कानुन त सम्मान हुन्छ, हैन? सम्मान कानुन खोइ, कानुन सबैलाई सम्मान हुने होइन, ठुलालाई पनि सानालाई पनि। तर यहाँ के भइरहेछ, कानुन उल्टो भइरहेछ, कानुन बिकिरहेछ यहाँ। सानालाई ऐन छ, ठुलालाई चैन छ। ठुलाले पैसा भएकाले धनाढ्यले जे गर्दा पनि भयो, लाने यसो दुई चार पैसा फालिदिइसके पछाडि मान्छे नै मारेर आएको छ भने पनि एक दुई दिन जेल राख्ने, त्यसपछि निकालिदिने। तर त्यही सानो मान्छेले तपाईँको बाटो हिँड्दै गर्दा कुनै गल्ती गरेको छैन भनेदेखि त्यसलाई पक्रेर ल्याएर तैँले ठुलो गल्ती गरिस् भनेर चाहिँ त्यसलाई जीवनभर जेलमा सजाउने। खै कानुन के लेख्यौ संविधानमा? आफै लेख्छौ संविधानमा, आफै चाहिँ उल्लङ्घन गर्छौ। तिमीहरूले नियम मानेको छ, तिमीहरूका हातले हस्ताक्षर गरे होइन त्यहाँ, यो संविधान ठिक छ, यो नियम ठिक छ भनेर तिमीहरूले हस्ताक्षर गरे होइन। खै के गर्यौ त? आफैले उल्लङ्घन गर्छौ। त्यही भएर सम्मान हुनु पर्यो सबै कुरामा, सम्मान सबै कुरामा सम्मान चाहिन्छ। यहाँ होडबाजी गर्ने होइन। कसैले देश बनाउँछु भनेर चाहिँ देश र जनताको भलोको लागि अगाडि बढ्दैछ भने त्यसलाई साथ र सपोर्ट दिनुपर्छ, एउटा निस्वार्थ भावनाले। बालेन शाहलाई के पुगेको छैन? 80-80 बिघा खेतबारी भएको मान्छे हो, पैसा अथाह भएको मान्छे हो, 3-3 लाख महिनाको 3-3 लाख जागिर खाँदै थियो उसले। त्यो छोडेर आएर म देश र जनताको लागि केही गर्छु भन्थे भनेर लागि परेका व्यक्ति, एउटा गीत बराबर उसले करोडौँ पैसा पाउँछन्, पाइराखेका पनि छन्, देखि पनि राखेका छौँ। के अपुग थियो र भ्रष्टाचार गरे भन्ने आरोप लगाउनु पर्ने?
सबैभन्दा सुरुमा राम्रो काम गर्नुपर्छ। आफूले अरूलाई के भन्छ, आफूले गर्न नसकेको कामहरू अरू कसैले गर्दैछ भने साथ सपोर्ट गर्नुपर्छ होइन। त्यो माथि खेलवाड गर्ने होइन, त्यो माथि खुट्टा तानातान गर्ने होइन। हेर्नुहोस् त, बालेन शाह जस्तो मान्छेलाई चाहिँ ब्राजिलले तपाईँको सम्मान दियो होइन, आज जापान जानुभएको छ। हेर्नु, सहरी ग्रामीण विकास कार्यक्रमको लागि चाहिँ जापान जानु भइरहेको छ। अनि उहाँले कतिसम्म के के गर्नुभएको छ भने उहाँ धेरै बोल्नुहुन्न, उहाँ अरू जस्तो भाषण गर्नुहुन्न होइन, उहाँ थोरै बोल्नुहुन्छ, धेरै काम गरेर देखाउनुहुन्छ। त्यही भएर जसले भनौँ अहिले यी राजनीतिक दलका पछाडि कुद्ने होइन। अहिले तपाईँको के भन्छ, एउटा सानोतिनो केस मिलाउनु पर्यो भने राजनीति कुन पार्टीको हो भनेर सोधिन्छ होइन। यी कुराहरू चाहिँ हटाउनुपर्छ। नियम सबैलाई एउटै हुनुपर्छ होइन, कानुन सबैलाई एउटै हुनुपर्छ। तपाईँ हामी पार्टीका पछाडि कुद्न छोडिदिउँ, एउटा देश बनाउनको लागि तपाईँ हामी जुट्नुपर्छ। र तपाईँ हामीले बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिँ जति हुनुहुन्छ होइन, सबैले एकट्ठा भएर हातमा हात साथमा साथ दिएर देश बनाउनुपर्छ। जनता जनार्दनलाई चाहिँ मान्नुपर्छ, एक हुनुपर्छ, देश जोगाउनुपर्छ। यी भ्रष्ट कुरीति यी जति नेताहरू छन् यिनलाई सब हटाउनुपर्छ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। धन्यवाद।